सबैजनालाई चाहिँ गुड मर्निङ। म तपाईँहरूलाई चाहिँ आज चाहिँ कसरी क्विक स्ट्रेचिङ अनि फङ्सन चेक गर्ने भनेर त्यो भिडियोहरू चाहिँ देखाउनेछु। सबैभन्दा सुरुमा चाहिँ तपाईँको यो खुट्टालाई चाहिँ राइटपट्टि खुट्टालाई चाहिँ रोटेट गरिदिने। दुईटै खुट्टालाई रोटेट गरिसकेपछि हात घुँडामा हात लगेर चट्ट किसिमको यसरी गरिदिने, किनकि हाम्रो चाहिँ कुद्नुभन्दा अगाडि चाहिँ एक्सर्साइज गर्नुभन्दा अगाडि चाहिँ फङ्सन चेक गर्नु जरुरत छ। विस्ट कम्मरलाई चाहिँ रोटेट गरिदिने, दुईटै डिरेक्सन ओपोजिट र क्लकवाइज र एन्टी क्लकवाइज चाहिँ यसरी टलक्कै रोटेट गरिदिने। राइट ह्यान्डलाई पनि यसरी रोटेट गरिदिने, लेफ्ट ह्यान्डलाई अपोजिट डिरेक्सन। लेफ्ट ह्यान्डलाई राइट ह्यान्डले चाहिँ यसरी गरेर यसरी गरिदिनुहोस् है। एकदम जरुरत छ यसरी फङ्सन चेक गर्नु चाहिँ कुद्नुभन्दा अगाडि कहाँनिर आफ्नो अलिक इन्जुरी होला जस्तो छ त्यो चाहिँ एकदम चेक गरेर अगाडि कुद्यो भने चाहिँ एकदम राम्रो हुन्छ। अहिले एक्सर्साइज गर्नुभन्दा अगाडि तपाईँहरूले यति फङ्सन चेक गरेर यसरी खुट्टाको उयोहरू चाहिँ मसलहरूलाई चाहिँ चेक गरेर यसरी गर्नुभयो भने चाहिँ तपाईँहरू इन्जुरलेस हुनुहुन्छ है, इन्जुर पनि नहुने। अब विदाउट वार्मअप गऱ्यो, विदाउट फङ्सन चेक गऱ्यो भने चाहिँ एकदम इन्जुर हुने हाई चान्स हुन्छ। आजको मेरो फङ्सन चेकमा चाहिँ म प्रायः जसो यति यिनीहरू कुराहरू चाहिँ गर्छु र तपाईँहरूले पनि यसो फलो गर्नुभयो भने चाहिँ इन्जुरलेस हुनुहुन्छ, इन्जुर हुनुहुन्न। त्यही भएर यो चाहिँ कुद्नुभन्दा अगाडि चाहिँ जहिले गऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। कोही कोही बेला चाहिँ डाइनामिक वार्मअप भन्ने हुन्छ। डाइनामिक वार्मअप पनि बिस्तारै कुद्दै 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 गयो भने जिउ तातिन्छ, पसिनाहरू आउनु थालेपछि चाहिँ यस्तो कुराहरू गऱ्यो भने चाहिँ आफू पनि हेल्दी, नो इन्जुर, इन्जुरलेस होइन्छ। सबैजनाले मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। धन्यवाद।